अहिले देशभरि रूपमा नेकपा एमाले जो ग्रासरुट अभियानको रूपमा एउटा अभियान सञ्चालन गरेको छ र तपाईँ गुल्मी जिल्लाको अहिले सह इन्चार्ज र पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र खास गरी अहिले तपाईँ रोल्पामा तपाईँको कार्यक्षेत्र परेको छ र यो ग्रासरुट अभियानको मुख्य उद्देश्य के हो, यसबारे अलिकति बताइदिनुहुन्छ कि?
धन्यवाद। यो देशव्यापी रूपमा सञ्चालन भएको नेकपा एमाले सञ्चालन गरेको यो मिसन ग्रासरुट अभियान मुख्यतया सङ्गठन सुदृढीकरण र विस्तार कार्यक्रम नै हो। यसले स्थानीय तहको निर्वाचन र त्यसपछि सङ्घीय र प्रदेशको निर्वाचन पछाडि हामी अहिले चाहिँ सङ्गठन सुदृढीकरण अभियानलाई चाहिँ लिएर जानुपर्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ र देशभरिका पार्टीका सङ्गठनहरू चलायमान भएका छन्। अभियानहरू जनताका घर घरमा पुगेको छ र सबै देशभरिका नेता कार्यकर्ताहरू अहिले नेपाली जनताका घर घरमा पुगेर नेकपा एमालेको बारेमा चाहिँ, नेकपा एमाले खेलेको भूमिकाको बारेमा र अब गर्नुपर्ने कामको बारेमा चाहिँ जनतालाई सचेत र सङ्गठित गराउने काम गरिरहेका छन्। यसले देशव्यापी रूपमा एउटा नेकपा एमालेको पक्षमा उभार ल्याउने अवस्था सिर्जना भएको छ र जनता जागरुक बनेका छन् र देशमा जुन खालका व्यथितिहरू, जुन खालका समस्याहरू देखा परेका थिए त्यसलाई चिर्ने काम चाहिँ यसले गरेको छ, एउटा पाटो। दोस्रो पाटो चाहिँ सङ्गठनभित्र कतिपय नेता कार्यकर्ताबाट पार्टीका नीति नियम विधि विधान जस्ता कुराहरूको आत्मसात नगरिकन त्यसका विरुद्धमा भूमिका निर्वाह गर्ने काम गरेको छ र त्यसको शुद्धिकरणको काम पनि यो ग्रासरुट अभियानले चाहिँ अगाडि बढाएको छ र पार्टीलाई चाहिँ शुद्ध सुदृढ बनाएर त्यसपछि चाहिँ अगाडि बढाउने र नेपाली जनताका समस्याहरूलाई चाहिँ समाधान गर्ने गरी नेकपा एमाले अगाडि बढ्ने काममा यसले चाहिँ मुख्य भूमिका निर्वाह गरेको छ र यसले चाहिँ खासमा
अनि गुल्मीबाट रोल्पा गएर काम गर्दा कस्तो अनुभूति भएको छ?
अब गुल्मी चाहिँ साङ्गठनिक हिसाबले असाध्यै महत्त्वपूर्ण र त्यसपछि चाहिँ व्यवस्थित भएको जिल्ला हो। यो जिल्लाबाट रोल्पा पुगिसके पछाडि पार्टीको काम त्यहाँ पनि राम्ररी भएका छन्, तर जनमतका हिसाबले अलिक कमजोर अवस्था हो रोल्पामा चाहिँ। त्यस कारणले चाहिँ कमजोर भएकै ठाउँमा पार्टीले चाहिँ जिम्मेवारी दिएर त्यहाँ पठाएको छ र त्यहाँका सबै साङ्गठनिक विधि पद्धति र त्यसपछि नियमहरूको सन्दर्भमा चाहिँ कार्यकर्तासँग बसेर छलफल गर्ने काम भएको छ र अहिले कन्टिन्यू रूपमा चाहिँ कामहरू अगाडि बढेको छ। खासमा भन्ने भने सङ्गठन निर्माण हुन नसकेका अवस्थामा अहिले चाहिँ रोल्पा जिल्लाको पनि मलाई दुईवटा गाउँपालिकाको जिम्मा परेको थियो, एउटा नगरपालिका एउटा गाउँपालिका। त्यहाँ चाहिँ वडा स्तरका कमिटीहरू धमाधम बनेका छन्। त्यो सबै मिति समेत गरेर जिम्मेवारी तोकेर चाहिँ काम अगाडि बढिरहेको छ र अब निकट भविष्यमै म फेरि आफ्नो कार्यक्षेत्रमा पुग्छु।
नेकपा एमालेको भावी कार्यक्रम अन्तर्गतकै मिसन ग्रासरुट हो। यसले नेकपा एमाले भित्र आन्तरिक पार्टी शुद्धिकरण र सुदृढीकरण विस्तार अभियान कार्यक्रमकै यस रूप हो यो। अङ्ग्रेजीमा यसलाई मिसन ग्रासरुट भने पनि सङ्गठन विस्तार र शुद्धिकरण अभियानै हो। अहिले गुल्मी जिल्लाभित्र मात्र नभएर देशव्यापी रूपमा चाहिँ जिल्लामा जिम्मेवारी पाएका कमरेडहरूलाई चाहिँ फरक जिल्ला पारेर जिम्मेवारी प्लस कार्य सम्पादनको पाटोलाई मजबुत ढङ्गले हेर्ने र त्यसलाई मूल्याङ्कनको एउटा मापदण्ड बनाउने जुन पार्टी केन्द्रीय कमिटीको निर्णय छ त्यो आफै सुन्दर र सबल पाटो भन्ने लाग्छ मलाई। अब यहाँ गुल्मी जिल्लामा पनि हामीले भूगोलको जिम्मेवारी लिइरहेका साथीहरूलाई चाहिँ फरक भूगोल पारेर जिम्मेवारीमा खटाइएको छ। यहाँ पाल्पाबाट दुईजना, पाल्पाबाट प्रतिनिधित्व गर्ने पोलिट ब्युरो सदस्य कमरेड ठाकुर गैरे, पार्टी केन्द्रीय कमिटी सदस्य कमरेड सृजना काफ्ले एक नम्बर क्षेत्रका 6वटा पालिकामा खटिनु भएको छ भने 2 नम्बर क्षेत्रतर्फ पार्टी केन्द्रीय कमिटीका सदस्य तथा कपिलवस्तु क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य कमरेड बलराम अधिकारी र चन्द्रबहादुर खड्का अर्घाखाँची प्रतिनिधित्व गर्ने नेकपा एमाले केन्द्रीय कमिटी सदस्य केन्द्रीय प्रतिनिधि रूपमा चाहिँ खटिनु भएको छ भने जिल्लाबाट पदाधिकारीहरूलाई उहाँहरूका सहायक र सहयोगी रूपमा चाहिँ जिल्ला प्रतिनिधि खटाएर उपाध्यक्ष, सचिव र दुईजना उपसचिवलाई खटाइएको छ। जिल्ला अध्यक्षहरू चाहिँ देशैभरिमा जिल्ला अध्यक्षहरूलाई अनुगमन, व्यवस्थापन र संयोजन तिनवटा विषयलाई मध्यनजर गरेर होल रूपमा हेर्ने र रिपोर्टिङ गर्ने गरिकन राखिएको छ र खास गरेर जगेडाहरूमा रहिएको छ। जहाँ अप्ठ्यारो पर्छ त्यहाँ पुग्ने, जहाँ व्यवस्थापनमा संयोजनमा अप्ठ्यारो पर्छ त्यो ठाउँमा चाहिँ त्यसको।
देशैभरि जस्तै एउटा जिल्ला कमिटी सदस्य, प्रदेश कमिटी सदस्य आफ्नै जिल्लाको भूगोलमा एउटा भूगोलबाट अर्को भूगोलमा जाने र केन्द्रीय सदस्यहरू एक जिल्लाबाट अर्को जिल्लामा जाने, जो तपाईँको पार्टीको चाहिँ देशैभरिको एउटा चाहिँ होइन निर्देशन पनि छ र त्यो अनुसारको योजना पनि बनेको छ र यसले पार्टीलाई सुदृढीकरण गर्ने, पार्टी निर्माणमा यसले कतिको टेवा पुर्याउला जस्तो तपाईँले अनुभूति गर्नुभएको छ?
हजुर, अवश्य पनि यसमा के छ भने अब यो लामो समयसम्म एउटै भूगोलमा रहने र एउटै व्यक्तिले चाहिँ प्रतिनिधित्व गर्ने, नेतृत्व गर्ने, प्रतिनिधित्व गर्ने काम भएको हुनाले कतिपय सन्दर्भमा चाहिँ गएका निर्वाचनमा उहाँले गरेका रिपोर्ट र रिपोर्टिङको आधारमा पार्टीले एउटा धारणा बनाएर गयो, तर त्यो जिल्ला जिल्लाबाट अथवा भूगोलमा खटेका कणहरूको रिपोर्टिङको आधारमा बनाइएको धारणा चाहिँ दुईवटै चुनावमा चाहिँ विफल र असफल देखा परेपछि अब हामी कतै हामी आफैमा पनि त्यो खराबपन हामी आफै छ, हामीले गलत तथ्याङ्क पेस गर्ने, गलत रिपोर्ट विवरण प्रस्तुत गर्ने गरेका कारणले गर्दा नेकपा एमाले चाहिँ असफल भएको हो भन्ने केन्द्रीय कमिटीको बैठकको ठहर र निष्कर्ष हो। तसर्थ यो फरक जिल्ला र फरक पालिका फरक वडामा खटाइरहँदा के हुँदो रहेछ भने त्यहाँको वास्तविक तथ्य सत्य कुराहरू बाहिर आउने भए होइन, त्यहाँको असन्तुष्टि खास गरेर अहिले पार्टीभित्र देखा परेको नराम्रो रूपमा देखा परेको, रोगको रूपमा देखा परेको, महामारीको रूपमा देखा परेको असन्तुष्टि व्यवस्थापन हो होइन। अब आन्तरिक पार्टीभित्रको असन्तुष्टिको व्यवस्थापन, असमझदारीको व्यवस्थापन, त्यसपछि पार्टीमा कमिटीमा बस्ने तर कमिटीको जिम्मेवारी र उत्तरदायित्व भन्ने कुरा चाहिँ निर्वाह गर्न नसकेको कुराहरूको व्यवस्थापन, यो तिनवटा कुरा नै हो। सबै कमिटीहरू छन् तर कमिटीका लागि मात्रै भएको हुनाले कमिटीलाई पुनर्व्यवस्थापन गर्ने, पार्टी सदस्यताहरूको नवीकरण गर्ने, नयाँ नयाँ पार्टीमा आउन चाहने नेपाली नागरिक, नेपाली जनता जो नेकपा एमालेलाई असाध्यै भावना दिलैदेखि भावनात्मक सहयोग गर्ने र भावनाले पनि नेकपा एमालेलाई माया गर्ने जो नेपाली जनता छन्, नेकपा एमालेमा चाहिँ समावेश हुन चाहन्छन्, आबद्ध हुन चाहन्छन्, तिनीहरूलाई पार्टी सदस्य नयाँ पार्टी सदस्यहरूमा चाहिँ आवेदन भरेर नयाँ पार्टी सदस्य वितरण गर्ने कार्यक्रम पनि रहेको हुनाले यो शुद्धिकरण र विस्तार अभियान चाहिँ सफल रहन्छ भन्ने कुरा मलाई लाग्छ।
हस्।
मिसन ग्रासरुट अभियान नेपाल र नेपालीको निम्ति र नेकपा एमालेको निम्ति अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम रहेछ। यो कार्यक्रमलाई हामीले फाल्गुन 15 गतेसम्म जिल्लामा हामीले 9 गते अभिमुखीकरण कार्यक्रम गऱ्यौँ र 15 गतेभित्र सबै 12वटै नगर गाउँमा बैठक सम्पन्न गर्ने भनेर जुन प्लान बनाइएको थियो त्यो प्लान सम्पन्न भएको छ। हामीले 20 गतेसम्म प्रत्येक वडाका अभिमुखीकरण कार्यक्रम गर्ने भनेर केही ठाउँ बाहेक हामी सबै वडामा अभिमुखीकरण कार्यक्रम सम्पन्न भइसकेको छ। यसमा विषयहरू हामीले पार्टीको बिचमा रहेको अन्तर्विरोधलाई समाधान गर्ने, पार्टी सदस्यता नवीकरण गर्ने, पार्टी विस्तार गर्ने र हामीले जुन सेल्टरदाताहरूको पहिचान गर्ने र सम्मान गर्ने र बौद्धिक जमातहरूसँग हामीले एउटा अन्तर्क्रिया कार्यक्रम गरेर नेकपा एमाले के के कुरामा सच्याउन पर्छ, नेकपा एमाले सचिन तयार छ भनेर बौद्धिक जमातबाट हामीले सल्लाह लिने, सुझाव लिने र नेकपा एमालेलाई साँच्चीकै नेपाली जनताको, साँच्चीकै राष्ट्र र राष्ट्रियताको निम्ति के कसो गरेर नेकपा एमाले ले यो देशको नेतृत्व गर्न सबल हुन्छ, सक्षम हुन्छ भन्ने ओइका साथ हामी अगाडि बढेका छौँ।
म सावित्रा आचार्य, नेकपा एमालेको गुल्मी जिल्ला कमिटीको उपसचिव पदमा रहेर हाल कार्यरत छु। मैले गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका, धुर्कोट गाउँपालिका, र मदानी गाउँपालिकाको सहजकर्ताको रूपमा म काम गरेको छु। र अहिले हामीहरूले यो मिसन ग्रासरुट अभियानको क्रममा काम गर्ने सिलसिलामा चाहिँ पार्टीलाई एकदम ग्राउन्ड फ्लोरमै जरैदेखि शुद्धता र सुदृढ बनाउने भन्ने यसको मूल लक्ष्य रहेको छ र हामी तदनुरूप नै काममा लागि परेका छौँ।
नेकपा एमालेको म पार्टी कार्यालयमा छु गुल्मी तमघासमा र यहाँ गुल्मी जिल्लाका चाहिँ जिल्ला कमिटी सदस्य सहित यहाँ रेसुङ्गा नगरपालिकाको अध्यक्ष पनि हुनुहुन्छ र यो मिसन ग्रासरुट अभियान उहाँहरूले सञ्चालन गर्नुभएको छ। यो मिसन ग्रासरुट अभियानको खास उद्देश्य के हो, छोटोमा यसको बारेमा बताइदिनुहोस् त।
नेकपा एमाले मिसन ग्रासरुट सञ्चालन गरेको छ। 74 सालभन्दा अगाडि नेकपा एमाले एकदम चुस्त दुरुस्त थियो, वैचारिक पार्टी थियो, साङ्गठनिक पार्टी थियो। अरू विपक्षीहरूले लोभ लाग्ने गरी नेकपा एमाले छ साङ्गठनिक हिसाबले भन्ने गर्दथे। जब नेकपा एमाले र माओवादी केन्द्र मिल्यो, त्यो मिलेको 3 वर्ष, त्यो 3 वर्षमा हाम्रो पार्टी पूर्ण रूपमा साङ्गठनिक वैचारिक हिसाबले धराशायी बन्यो। त्यो धराशायी बनेको सङ्गठन अहिले पनि पुरानो ट्र्याकमा आउन सकेको छैन। त्यसो भएर हाम्रो पाता पाता छ अहिले, ग्रास भनेको घाँस हो, रुट भनेको जरा, पाता पाता छ। त्यो पाता पाता छोडेर अहिले त्यसको जरामै गएर हिजोको अवस्थामा पार्टीले सङ्गठनलाई ल्याउने र यो देशमा नेकपा एमाले मात्रै हो जनताको पार्टी भन्ने गराउने काम चाहिँ मिसन ग्रासरुटको उद्देश्य हो।
हस्, धन्यवाद।